नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ हाइवे नेपालमा र हाइवे नेपालको साथमा छु म सानु घायल। आज अलिक फरक किसिमको भिडियोको साथमा आएको छु। यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको अनुपा र नकुलको विषयमा बोल्दैछु। संसारमा निस्वार्थ माया गर्ने भनेको एकमात्र व्यक्ति आमा हो। झगडा जो कोहीको पनि पर्छ, त्यस्तै झगडा अनुपा र नकुलको पनि पर्यो। झगडा पर्यो भन्दैमा डिभोर्स गर्नु मूर्खता हो। अझ भन्ने नै हो भने त श्रीमान श्रीमतीमा झगडा जहिले पनि पर्छ र जति झगडा पर्यो उति माया बढ्छ भन्ने गरिन्छ। अहिलेको समयमा भन्ने हो भने ठिक उल्टो भएको छ। के नकुलले अनुपालाई अत्याधिक टर्चर दियो भन्नेमा अनुपा अर्कै परपुरुषसँग लाग्नु ठिक हो र? कानुनी निकायमा अनुपा किन गएनन्? कानुनी निकायमा नगए तापनि आफ्नो घरभित्रको समस्या आफै हल गर्नुपर्छ नि। त्यो पनि नगरेर अनुपा कुमारसँग गइन्। त्यसपछि समस्या झन चर्कियो। अरूसँग जाँदामा समस्या समाधान हुने होइन। अनुपाले सोचिनन् कुमारसँग जाँदा यी कुरा। नकुलले अनुपालाई फोन गर्दा सधैँ बिजी हुन्थ्यो। अनुपाले नकुललाई खासै समय दिन चाहिनन्। बिस्तारै अनुपा र कुमारको सम्बन्ध नकुलले थाहा पाए र नकुलले अनुपालाई टर्चर दिन थाले। आफ्नो श्रीमती अरूसँग लागेको कुरा थाहा पाएपछि प्राय श्रीमानले गर्ने यही नै हो। तपाईँ हामी जो कोही भए तापनि यो अवस्थामा भनेको गाली गलोच नै गर्छौँ। यदि नकुलले आफैले स्वयं त्यस्तो देखेको हो भने गाली गर्नु स्वाभाविक हो, तर गाउँलेको र समाजले जे भन्यो त्यही ललयमा भनेको हो भने चाहिँ नकुल गलत हो। के अनुपा कुमारसँग लागेकै कारण नकुलले टर्चर दिएका हुन् त? यदि त्यस्तो हो भने चाहिँ सही हो। आखिर यसमा गल्ती तपाईहरूलाई कसको लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र अहिलेसम्म हाइवे नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाउन पनि नभुल्नुहोला। हस् त, धन्यवाद। अर्को फरक किसिमको भिडियोको साथमा फेरि भेट्नेछौँ।